अखिल नेपाल फुटबल संघ-एन्फा नयाँ सिजनको तयारीमा छ। मंसिर २८ गतेबाट सहिद स्मारक ए डिभिजन गराउने योजनामा रहेको एन्फाले गत सिजनका उत्कृष्ट खेलाडीको पुरस्कार भने अझै दिएको छैन। लिगका उत्कृष्ट खेलाडी र प्रशिक्षक गरी ५ जनालाई एक-एकवटा मोटरसाइकल दिने भनिए पनि अर्को लिग खेल्ने बेलासम्म पनि उधारै राखिएको छ।
एन्फाको नयाँ कार्यसमिति आएसँगै झन्डै ५ वर्षपछि ए डिभिजन लिग सञ्चालन गर्यो। गत पुष २४ गते सम्पन्न लिग मनाङ मर्स्याङदी क्लबले जित्यो। लिग विजेताले ५० र उपविजेता संकटाले ३५ लाख पुरस्कार प्राप्त गरेका थिए। व्यक्तिगत विधातर्फ उत्कृष्ट बनेका ४ खेलाडी र प्रशिक्षकले भने अहिलेसम्म पुरस्कार बापतको मोटरसाइकल पाएका छैनन्।
बाइक अहिलेसम्म पाएको छैन। अब अस्ति हामीले सोद्धाखेरि अब यो असारको एन्डभित्र जे होस् हुन्छ तिमीहरूको भन्नुभएको थियो। ढिलो पाउने त्यो भन्दा पनि एउटा अचिभमेन्ट हो, अब बेस्ट गोलकिपर पाउने एउटा ठुलो अचिभमेन्ट हो। अनि त्यसमा अब बाइक पाउँदा झन् खुसी नै भइहाल्छ। अलिक ढिलो हुँदा त हो, तर पनि एन्फाले केही अब एन्फाको केही टेक्निकल प्रब्लमहरू केही होला, दिन्छ होला।
उहाँहरूलाई दिनुपर्ने बाइकको कुरा चाहिँ अब पल्सर सहिद स्मारक लिग भनेर लेखियो होइन। अब हाम्रो जुन मेन स्पोन्सर हामीले जसलाई हामीले सेल गऱ्यौँ होइन, रामसर मिडियाले चाहिँ अब त्यो बाइक दिने कुरामा चाहिँ केही असमझदारी छ हाम्रो। जति पैसा दिनुपर्ने हो त्यो पैसा दिइरहेको अवस्था छैन, सम्पर्कभन्दा बाहिर हुनुहुन्छ होइन। त्यो सम्पर्कभन्दा बाहिर हुँदाखेरि पनि अब पुरस्कार नदिने भन्ने कुरो चाहिँ हुन्न। अब पल्सरले यदि अब केही सहयोग गर्यो भने हामी पल्सर नै दिन्छौँ, होइन भने त्यही रेन्जको चाहिँ हामी अरू कम्पनीको बाइक चाहिँ हामी दिन्छौँ।
लिगमा मनाङका विशाल श्रेष्ठ उत्कृष्ट गोलकिपर, डिफेन्डर 3 स्टारका रञ्जित धिमाल, मनाङका हेमन गुरुङ मिडफिल्डर, मनाङकै सुमन श्रेष्ठ प्रशिक्षक र त्रिभुवन आर्मी क्लबका भरत खवास उत्कृष्ट स्ट्राइकर घोषित भएका थिए। तर अर्को सिजन खेल्ने बेलासम्म खेलाडी एवं प्रशिक्षकहरू पुरानै लिगको पुरस्कारको पर्खाइमा छन्। समयमा प्राप्त नभएको पुरस्कारले खेलाडीलाई प्रेरणा र हौसला पनि दिन सक्दैन। अझ जुन पुरस्कार दिने घोषणाका साथ खेलाडीलाई मैदानमा उतारिन्छ, खेल सकिए लगतै नदिनु भनेको खेलाडी र स्वयं खेलप्रतिकै बेइमानी हो। लिग सकिएको ७ महिना बितिसक्दा पनि खेलाडी पुरस्कारकै आशमा पर्खिरहनुपर्ने अवस्था आयोजक एन्फाका लागि लज्जास्पद विषय हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र सञ्जय लुइटेलका साथ खेलकुद ब्युरोको रिपोर्ट।